प्रस्तुत छ विक्रम सम्वत 2082 साल जेठ 26 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। म काठमाडौँबाट हजुरहरू समक्षमा प्रत्येक दिन झैँ आज पनि उपस्थित भएको छु। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, प्रस्तुति कस्तो लाग्दैछ, जस्ताको तस्तै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने हामीलाई पनि थप अगाडि बढ्नका लागि राम्रो हुनेछ, हौसला मिल्नेछ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला। त्यसो गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुन्छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। राम्रो लाग्यो भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। विक्रम सम्वत 2082 साल जेठ 26 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2025 जुन 9 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तराय ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथव त्रयोदशी तिथि आज बिहानको 9:23 सम्म, त्यसपछि चतुर्दशी। विशाखा नक्षत्र आज दिवा 3:49 सम्म, त्यसपछि अनुराधा। शिवयोग आज दिवा 1:56 सम्म, त्यसपछि सिद्ध। तैतिलकरण आज बिहानको 9:23 सम्म, त्यसपछि गर। चन्द्रमा तुला राशिमा आज बिहानको 9:11 सम्म, त्यसपछि वृश्चिक राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मित्र योग। चन्द्रमाको दिशा बिहानको 9:11 सम्म पश्चिम, त्यसपछि उत्तर। चन्द्रमाको रङ बिहानको 9:11 सम्म सेतो, त्यस पछाडि रातो। वार्सल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 9:23 सम्म दक्षिण, त्यसपछि पश्चिम। आज बिहानको 9:11 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 6:53 देखि बिहानको 8:37 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:21 देखि मध्याह्नको 12:04 सम्म यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दुधमा बेसार मिसाएर पिए शुभ हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:10 देखि बिहानको 6:53 सम्म, चर्लाभ अमृत बेला अपराह्नको 1:48 देखि बेलुकाको 6:59 सम्म शुभ बेला प्रातः 8:37 देखि प्रातः 10:21 सम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पश्चिम दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौं भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि छैटौं भावमा मीन राशिमा शनि, चन्द्रमादेखि सातौं भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि आठौं भावमा वृष राशिमा सूर्य, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा बृहस्पति अनि बुध, चन्द्रमादेखि 11औं भावमा सिंह राशिमा केतु अनि मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा हजुरहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ भने बेलुकाको समयमा चाहिँ के गर्ने के नगर्ने भन्ने सही निर्णय गर्न अलि सक्नुहुन्न भन्ने यस्तो अवस्था रहन्छ। आज पारिवारिक समस्यालाई हल गर्ने राम्रो वातावरण प्राप्त गर्न सक्नुहुनेछ भने मेहनतले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि उद्योगी व्यक्ति हुनुहुन्छ अलि बढी ज्यादा उद्योगमा खट्नुपर्नेछ। ढिलै भए पनि हजुरहरूले दिनको अन्त्यमा सामान्य लाभ लिनका लागि अगाडि बढ्दै गर्दाखेरि पनि कतै अप्ठ्यारो पर्न सक्छ। आज उपलब्धिमूलक सफलता प्राप्तिका लागि हजुरहरू ज्यादा जागरुक बन्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। पारिवारिक सम्बन्ध तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत दिनको सुरुवातमा देखिएको हो। तपाईहरूले व्यावसायिक कुनै पनि समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। महत्त्वपूर्ण घरायसी कामधन्दा आदिमा हजुरहरू व्यस्त रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। बेलुकातिर धननाश हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। पारिवारिक कुनै पनि समस्या आदिलाई हल गर्नका लागि अग्रज व्यक्तिहरूको आशीर्वादको आवश्यकता हजुरहरूलाई पर्नेछ। आज असहज परिस्थितिलाई सहज बनाउन हजुरहरू खट्नुपर्छ, जुट्नुपर्छ। हुन त दिनको सुरुवातमा चाहिँ सामान्य आत्मबल र हिम्मत पनि तपाईहरूमा रहन सक्नेछ भने दिनको अन्त्यमा भने हजुरहरूमा चोटपटकका स्थितिहरू रहन सक्नेछ। आज हरेक कुरामा सजग र सतर्क भएर अगाडि बढ्नु राम्रो हुन्छ। धैर्यताका साथमा काममा अगाडि बढ्नु राम्रो हुनेछ। आज के गर्ने के नगर्ने भन्ने कुरामा सही निर्णय लिन बेलुकातिर चाहिँ तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि निर्णय लिन सक्नुहुन्न कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज आध्यात्मिक तपाईहरू बन्न सक्ने खालको सङ्केत पनि देखिन्छ। धर्म कर्मप्रति हजुरहरूको लगाव झुकाव रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा हजुरहरूले हरियो रङको प्रयोग गर्नुभयो भनेदेखि विभिन्न अशुभतामा कमी आउन सक्छ र हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। आज तपाईहरूले आफूले खाने दैनिक खानपानमा पनि बेलुकातिर निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज आफूले जस्तै घरायसी कामधन्दा आदिमा खट्दै गर्दा गृहिणी वर्गले रिस राग आदिमा निकै कन्ट्रोल गर्नुपर्छ, नभए आफू अप्ठ्यारोमा पर्न सकिन्छ। तपाईहरू जति पनि व्यापारी उद्योगी वर्ग हुनुहुन्छ आज नयाँ ठाउँमा लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। त्यसैले पुरानै कामधन्दा आदिमा तपाईहरू अगाडि बढ्नु राम्रो हुन सक्नेछ। जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरू अलि बेसी आफ्ना कार्यक्षेत्रमा खट्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आज जस्तै कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। वैदेशिक क्षेत्र ठिकठिकै रहनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मङ्गलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। दिनको सुरुवातमा आमाको आशीर्वाद तपाईहरूलाई प्राप्त हुन सक्नेछ। मामाबाट केही सहयोग मिल्न सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। घरायसी सुख सुविधाका कुनै पनि सरसामग्री आदिको किनमेल तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज सबैसँग तपाईहरूले घुमघाम गर्न सक्नुहुन्छ, भेटघाट गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज कतै तपाईहरूले लगानी गर्न चाहँदै हुनुहुन्छ भने खासै खराब समय चाहिँ होइन, आफूले गरेको मेहनतको फल पाउनुहुनेछ।
आज कुनै पनि महँगा चिजवस्तु आदि किनमेलमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय हो भने हजुरहरूले धेरै व्यक्तिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आर्थिक समस्यालाई निराकरण गर्नका लागि केही उपाय पत्ता लगाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। काम गर्दै जाँदा तपाईहरुको मन प्रफुल्ल रहन सक्छ। शान्त र रमाइलो वातावरणको सृजना हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले घरायसी सुख सुविधाका कुनै पनि सरसामग्री आदिको प्रयोग गर्न सक्ने खालको संकेत देखिएको छ। आफू जति संयमी बन्नुहुन्छ, जति धैर्यवान बन्नुहुन्छ, हजुरहरूलाई त्यति नै राम्रो हुन सक्छ। तर तपाईहरू ज्यादा आत्तिन हुँदैन। आफूले बरु ढिलै होस् सफल हुन्छु भन्ने हिसाबले कार्यक्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरूले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको समय हो भने केही खुसीका खबरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भनेदेखि केही हदसम्म राम्रो हुन सक्छ भन्ने जस्तो अवस्था पनि रहनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी कठिन मेहनत गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ हो। तर आफूले लाभ लिन सक्ने खालको समय पनि रहन्छ। नजिकैका इष्टमित्र आदिसँग घुमघाम गर्न सक्नुहुनेछ। तपाईहरूले आफ्ना इष्टमित्र आदिलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा रहने महानुभावहरूका लागि कुरा गर्दा हजुरहरूका लागि पनि नराम्रो समय होइन। आफूले बोलेको कुरा पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आफूले हिम्मत हार्नु तपाईहरूका लागि राम्रो हुँदैन। आफूले गरेको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू जति पनि पराक्रम देखाएर अगाडि बढिराख्नु भएको छ, प्रतिस्पर्धामा अघि बढिराख्नु भएको छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। आजको दिनमा जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि लाभयुक्त समय हो, अध्ययनबाट लाभ लिन सक्नुहुन्छ भने राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। आजको दिनमा खेतीबाली आदिमा लाग्ने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूले केही नयाँ लगानी गर्ने विचार गर्न सक्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज महत्त्वपूर्ण काममा तपाईहरु लागि पर्नुपर्नेछ। सोमबार पनि रहेको छ। मन ज्ञान गुण र अध्यात्ममा आज पनि रमाउन सक्नेछ। आत्मबल र हिम्मत हजुरहरूमा बढ्न सक्नेछ। आज ठुला बडाको आशीर्वादले हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरू जति पनि बौद्धिक व्यक्ति हुनुहुन्छ, चिन्तनमूलक क्रियाकलापमा अगाडि बढिराख्नु भएको छ, ज्यादा दिमाग लगाएर काम गर्दै हुनुहुन्छ भनेपछि हजुरहरूका लागि राम्रो हुनेछ भने गृहिणीहरूका लागि सन्तति तर्फबाट केही सहयोग मिल्न सक्नेछ।
तपाईहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ। सामान्य अप्ठ्यारा स्थितिहरूमा सुधार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। घर परिवार नाता गोता आदिबाट केही सरसहयोग तपाईहरूलाई हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको संकेत पनि देखिन्छ। रिसको कारणले केही असर पनि तपाईहरूमा पुग्न सक्छ, तर पनि काम गर्दै जाँदा राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। जति तपाईहरू आत्मबल र हिम्मत बढाएर काम गर्नुहुन्छ त्यति नै राम्रो हुँदै जान सक्नेछ। हुन त खर्चको मात्रामा ज्यादा वृद्धि हुन सक्ने खालको संकेत देखिएको छ। आर्थिक समस्यालाई हल गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले मान्यजन अथवा आफन्त आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। जति पनि हजुरहरू आफू घर बाहिरका काममा हुनुहुन्छ, हजुरहरूले पनि अलि बेसी काममा खट्नुपर्ने अवस्था आउन सक्छ। अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। विशेष सहयोगी आदिबाट सामान्य रूपमा सहयोग पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरू जति पनि विवादमा परिराख्नु भएको छ भने विवादित विषयबाट तपाईहरू टाढा रहने समय चाहिँ आज रहेको छ। हुन त तपाईहरूको जित पनि हुन सक्छ भन्ने यस्तो संकेत देखिन्छ। संयमी र अनुशासित भएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनु हो। आफूमा भएको घमण्डलाई परित्याग गर्नु नै हजुरहरूका लागि राम्रो हुनु हो। विशेषतः सन्तति पक्षबाट केही खुसी खबर तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। भाइ बहिनी इष्टमित्र आदिबाट केही सर र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। विशेष रूपमा गुलाबी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरू जति पनि धार्मिक क्षेत्रमा रुचि राख्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आज तपाईहरूको मन प्रसन्न रहन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो, उत्तम भाग्यबल रहनेछ। रोजगारका क्षेत्रमा पनि राम्रो भाग्यबल तपाईहरूका लागि देखिएको छ। आफूले गर्ने मेहनत प्रयास अनुसार अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज घमण्डीपनालाई त्याग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ, नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा आज फेरि पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। आज प्रतिफल राम्रो प्राप्त हुने क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि निरर्थक होइन, अर्थपूर्ण काममा सक्रिय रहने प्रयास गर्नु बेलैदेखि राम्रो हुनेछ। तनाव र निराशाबाट हजुरहरूले मुक्ति पाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज मान्यजन र ठुलाबडा आदिसँग तपाईहरूले आफूमा केही असमझदारी परेको छ भने त्यसलाई तपाईहरूले मिलाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले जस्तै कहीँ झै झगडा मुद्दा मामिला आदिलाई मिलाइदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। सानातिना घरायसी काममा समय व्यतीत हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। पारिवारिक समस्या पनि तपाईहरूमा घरिघरि देखा पर्न सक्ने खालको संकेत रहन्छ।
आज छर छिमेकी इष्टमित्र आदिसँग घोलमेल हुने प्रयास गर्नुहोला। बेलुकातिर त राम्रै हुन्छ, बिहानको समयमा चाहिँ आज पनि तपाईहरूमा केही चिडचिडापना बन्न सक्छ। तपाईहरूले बौद्धिक क्षेत्रबाट बेलुकाको समयमा लाभ लिन सक्नुहुनेछ भने गृहस्थीजनहरूले सन्तति पक्षबाट आज विशेष कुनै पनि क्रियाकलापबाट सन्तुष्ट रहन सक्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू खुसीको खबर प्राप्त गर्न सक्नुहुन्छ र प्रसन्न रहन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले साहित्यमा रुचि राख्न सक्ने खालको सङ्केत पनि देखिएको छ भने तपाईहरू घरिघरि एक्लो भएको महसुस गर्न सक्नुहुनेछ। खान पान र मनोरञ्जन आदिमा विशेष तपाईहरूको ध्यान जान सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हर्ष र उमङ्ग तपाईहरूलाई प्राप्त हुँदै जान्छ भन्ने सङ्केत पनि देखिएको छ। विशेष रूपमा तपाईहरूले आफू जस्तै विदेशतिर हुनुहुन्छ अथवा घर बाहिरका काममा हुनुहुन्छ भने पनि अलि सचेत र सतर्क रहनुपर्ने देखिएको छ। तपाईहरूले बोल्दा, हिँड्दा, खाँदा निकै सतर्कता अपनाउनु पर्नेछ। आज पहेँलो रङको प्रयोग गर्नुपर्छ। यसो भयो भने भइपरि आउने विभिन्न समस्याहरूमा केही मात्रामा सुधार आउँछ अनि हजुरहरूलाई राम्रो हुन सक्छ। विशेष रूपमा तपाईहरूले धार्मिक क्षेत्रमा अलि रुचि राख्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। यसो भयो भने धेरै अप्ठ्यारोबाट तपाईहरू बच्न सक्नुहुन्छ र ससानो समस्या परेर दिन कट्न सक्छ। आजको दिनमा तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने त्यहाँ पनि केही अप्ठ्यारा स्थितिहरू चाहिँ आउन सक्छ कि भन्ने अवस्था हो। काम नै असफल हुने चाहिँ होइन, तर ज्यादा चुनौतीहरूसँग झेल्नुपर्ने अवस्था आउन सक्नेछ। त्यतिकै त्यतिकै अरूतिरै कतै जाउँ भन्ने जस्तो भाव पनि आउन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तपाईहरूले ठुला बडा आदिको आशीर्वाद मान्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। हजुरहरू जस्तै व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भनेदेखि हजुरहरूले अलि लागि पर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले कतै केही लगानी गर्न अथवा केही गर्नका लागि बेलुकाको समय चाहिँ अलि राम्रो हुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले विशेष मेहनत गरेर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज न हौसिनु होला न रौसिनु होला। हुन त नराम्रै हुने दिन चाहिँ होइन, तर पनि बच्ने प्रयास गर्नु राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 8:31 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज राम्रो नराम्रो दुवै खालको समाचार हजुरहरूले सुन्न सक्ने खालको संकेत देखिएको छ। सानातिना केही समस्याहरू तपाईहरूमा पर्न सक्नेछ। पराक्रम र प्रसिद्धि कमाउने समय दिनको सुरुवाती चरणमा देखिन्छ, तर दिन ढल्किँदै जाँदा बेलुकातिर केही अप्ठ्यारा स्थितिहरू हजुरहरूमा आइदिन सक्नेछ। विभिन्न ठाउँको यात्रा गर्ने यो विचार तपाईहरूमा आइदिन सक्नेछ। कुनै पनि ज्ञान बढाउनका लागि हजुरहरू निकै जागरुक हुनुपर्नेछ, केही सिक्ने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। वैदेशिक व्यापार र कृषि व्यवसाय आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिबाट हजुरहरूलाई केही साथ सहयोग प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। जीवनसाथीसित सामान्य ठाकठुक पर्न सक्ने खालको सङ्केत देखिएको छ। त्यसैले आफन्त, जीवनसाथी आदिका समस्यालाई हजुरहरूले हल गर्नु पर्नेछ।
तपाईहरूले झिना मसिना समस्या आदिको अन्त्यका लागि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा केही नयाँ आशा पलाउन सक्ने खालको संकेत देखिएको छ। गृहिणी वर्गमा बेलुकातिर केही बाधा व्यवधान अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। बेलुकाको समयमा हजुरहरूमा आफूले भने जस्तो अलि हुँदैन। तपाईहरू कृषि, पशु, चौपा दोपा आदिका क्षेत्रबाट चाहिँ लाभ लिन जागरुक बनिराख्नु भएको छ भनेदेखि सफल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज बन्धुबान्धव आदिले सकेको साथ र सहयोग तपाईहरूका लागि गर्न सक्छन् भन्ने खालको संकेत पनि देखिएको कारणले गर्दा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त हुनुहुन्छ, हजुरहरू अलि बढी ज्यादा जागरुक पनि बन्नुपर्छ भन्ने खालको समय हो। आफ्नो पेसा र व्यवसायमा विशेष ध्यान दिनुपर्नेछ। घरमा कोही ज्येष्ठ परिवारका कोही सदस्य आदिमा सामान्य असर रहन सक्छ कि भन्ने स्थिति बेलुकातिर देखिएको छ। तपाईहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि दिनको सुरुवातमा मात्र हो। बेलुकातिर त झन् रिस रागमा वृद्धि हुन सक्ने यस्तो अवस्था रहन सक्नेछ। परोपकारका क्षेत्रमा अलि बेसी तपाईहरूले खट्नुपर्छ भन्ने संकेत पनि देखिएको छ। तपाईहरू जति पनि धार्मिक क्षेत्रमा रुचि राख्नु भएको छ, हजुरहरूलाई राम्रै हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले आफन्त, इष्ट मित्र आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू जति पनि निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले घरायसी सुख सुविधा आदिको सामग्रीको जोहो गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आज आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत बिहानतिर भए पनि बेलुकातिर तिनै व्यक्ति तपाईहरूबाट बटारिन सक्छन् कि, त्यसैले निलो रङको प्रयोग गर्नुहोला। विद्यार्थी वर्गमा पनि कतै भुलक्कड बानी ज्यादा रहन सक्छ अनि बेलुकातिर चाहिँ कतै रिस रागमा वृद्धि हुन सक्छ भन्ने यस्तो अवस्था देखिएको छ। त्यसैले बेलुकाको समयमा सवारी साधन आदिको प्रयोग गर्दा होस पुर्याउनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज तपाईहरूले धनागमका कुनै पनि क्षेत्रमा काममा सक्रिय रहनुपर्नेछ। सहयोगी आदिले साथ दिन सक्नेछन् भने राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। विगतमा आफूले गर्न नभ्याएका अथवा विगतमा आफूले गर्न नजानेका कुनै पनि काममा सक्रिय रहनु पर्ला। पूर्वदेखि रोकिएको कामलाई सम्पादन गर्नका लागि दिन शुभ देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिमा तपाईहरूमा नयाँ ऊर्जा प्राप्त हुन सक्छ, केही नयाँ सोच तपाईहरूमा आउन सक्छ, खोज अनुसन्धान आदिमा अगाडि बढ्ने विचार आउन सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू सकारात्मक तरिकाले आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्नुपर्नेछ। हाँके ताकेका काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज सकारात्मक ऊर्जा समेत तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्ने महानुभावहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। सामान्य आफ्नो मनमा लागेको कुरा हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले आफ्नो व्यवसायमा विशेष ध्यान दिने प्रयास गर्नुहोला। तपाईहरू आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नका लागि ज्यादा जागरुक बन्नुपर्नेछ।
तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने अलि बेसी काममा खट्नुपर्ने अवस्था आउन सक्नेछ। प्राइभेट अथवा सरकारी कुनै पनि क्षेत्रमा खट्दाखेरि तपाईहरूलाई नराम्रै भइहाल्ने खालको समय चाहिँ होइन। कुनै पनि सभा समारोह आदिमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले आजको दिनमा श्रमिक वर्ग हुनुहुन्छ भने श्रम गरे अनुसार लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले आध्यात्मिक बन्न सक्नुहुनेछ, दार्शनिक बन्न सक्नुहुनेछ। आज अध्यात्ममा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। खास गरी सामाजिक प्रतिष्ठा, सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। आहार विहार आदिमा तपाईहरूले विशेष ध्यान दिँदा अझ राम्रो हुनेछ। तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूमा केही ऊर्जा प्राप्त हुन सक्छ, सकारात्मक सङ्केत तपाईहरूमा प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। आज हजुरहरूले मान्यजनले भनेका कुरा मान्नुपर्नेछ, जस्तै अभिभावक वर्ग अथवा अग्रज व्यक्तिहरूको भनाइलाई तपाईहरूले मान्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। हजुरहरूले कतै यात्रामा निस्कने विचार गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। यात्रुवर्गका लागि राम्रो समय देखिन्छ। हलुका हरियो अथवा कालो यस्ता प्रकारका रङहरूले हजुरहरूलाई आज अलि ऊर्जा दिन सक्छ, तपाईहरूलाई सफल बनाउन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरूमा सामाजिक क्षेत्रमा वर्चस्व राख्न सक्ने भएका कारणले गर्दा तपाईहरूले कुनै पनि काममा अगाडि बढ्ने विचार गर्नुभएको छ, नयाँ कामको थालनी गर्ने विचार गर्नुभएको छ भनेदेखि आज तपाईहरूलाई राम्रो समय हो। कुनै पनि नयाँ काम कार्यमा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। विशेष रूपमा आफूभन्दा मान्यजन आदिलाई हजुरहरूले काममा सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ भने तपाईहरू जति पनि घर बाहिरका काममा व्यस्त हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देख्न चाहिँ देखिएको हो भने विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। तपाईहरू चाहिँ जति पनि कर्मचारीहरू हुनुहुन्छ हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। आज तपाईहरूका कमी कमजोरी आदिमा सुधार हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। आजको दिनमा प्रतिष्ठामा वृद्धि हुन सक्छ। केही काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आत्मविश्वास हजुरहरूमा बढ्न सक्नेछ भने विशिष्ट व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुनेछ। मौखिक अभिव्यक्ति मार्फत प्रतिष्ठा कमाउने समय हजुरहरूका लागि रहन्छ। कुटुम्ब र भान्जा भान्जीसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सामाजिक र पारिवारिक सम्बन्धलाई समेत हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आफूले जस्तै सङ्कलन गरेका कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्न सक्नुहुनेछ। भौतिक चिजवस्तु आदिको सही सदुपयोग गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि कृषि खेतीबाली आदिमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूले आफूले खटे अनुरूप लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। स्वादिष्ट भोजन आदिको आनन्द समेत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज पारिवारिक जमघट हुन सक्छ। घर परिवारका सदस्य आदिलाई खुसी तपाईहरुले दिन सक्नुहुन्छ। व्यक्तित्व विकास तपाईहरुमा हुन सक्छ भन्ने यस्तो संकेत देखिएको छ। आज तपाईहरुको बोली वचन आदिमा केही न केही सुधारको संकेत पनि देखिएको छ। तपाईहरुले बोलेर अरूलाई प्रभावित बनाउन सक्ने यस्तो संकेत देखिन्छ भने चिसा चिजबिज आदि खाने यस्ता कुराहरूबाट तपाईहरुले अलि बच्नु राम्रो हुनेछ। आजको दिनमा भर्खर चिन्जान भएका व्यक्तिहरूमाथि ठुलो भरोसा तपाईहरुले गर्न सक्ने खालको समय चाहिँ अलि होइन। तपाईहरुले पुराना पुराना पहिलेदेखि चिनेका व्यक्तिहरूलाई केही न केही साथमा लिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज आफूले कारोबारमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। सामाजिक र पारिवारिक सम्बन्धमा समेत हजुरहरूले सुधार ल्याउन सक्नुहुनेछ। घरिघरि मन भावुक बन्न सक्छ, उताउलो बन्न सक्छ, यस्तो प्रकारको संकेत देखिन्छ। श्रममूलक काममा तपाईहरूमा घरिघरि निराशापनमा वृद्धि हुन सक्ने खालको संकेत त हो, तर पनि आज आफूलाई घरिघरि त्यस्तो चाहिँ हुन सक्छ बेलुकातिर, तर दिनभरि जसो त्यस्तो हुँदैन। तपाईहरू बेलैमा काममा खट्नु राम्रो हुनेछ। आज सुख समृद्धितर्फ हजुरहरूको मन आकर्षित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा तपाईहरूको बोली वचनले अरू प्रभावित बन्न सक्ने खालको संकेत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा आजको दिनमा जस्तै धन धर्म आदिमा वृद्धि हुन सक्छ, त्यसका लागि मान्यजन आदिको आशीर्वाद लिनु हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा घिउ कलरको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनु विशेष राम्रो हुनेछ। तपाईहरूले आफूबाट टाढा भएका आफन्त आदिलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ भने कृषि क्षेत्रमा रहनेहरूका लागि कुरा गर्दा राम्रै समय हो, कतै तपाईहरूले लगानी पनि गर्न सक्ने खालको संकेत देखिन्छ। व्यापारी वर्गका लागि कुरा गर्दा हजुरहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। आज घिउ कलरको प्रयोग गर्दै छात्र छात्रा विद्यार्थी वर्गले अध्ययनमा जोड दिनुहुन्छ भने विशेष हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ भने कर्मचारी वर्गका लागि कुरा गर्दा राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज सोमबार पनि रहेको छ। तपाईहरुका लागि समय सन्तोषजनक दिनको सुरुवातमा होइन, तर जब जब दिन ढल्किँदै जान्छ हजुरहरूमा आफूमा ऊर्जामा वृद्धि हुनेछ। विभिन्न चुनौतीहरू तपाईहरूमा आइरहँदाखेरि ती चुनौती आदिको अन्त्य गर्न सक्नुहुनेछ भने आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्नेछ। आज हौसला तपाईहरूले नत्यागिकन काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले सही ठाउँमा सही वातावरण प्राप्त गर्न सक्नुहुनेछ। अर्थलाभका केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफूले जानेका, आफूले मानेका तपाईहरूले कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। गृहिणी वर्गका लागि विशेष तपाईहरूले अर्कालाई साथ दिन सक्नुहुन्छ। जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने घर बाहिरका काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ तपाईहरूले अलि बढी ज्यादा कार्यक्षेत्रमा खट्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। दिनको सुरुवातमा चाहिँ केही बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूको जीवनमा आइदिन सक्छ, तर दिन ढल्किँदै जब जान्छ तब हजुरहरूमा एक प्रकारको ऊर्जामा वृद्धि हुन सक्छ। श्रमिक वर्गका लागि राम्रो समय हो, श्रम गरेर आफूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले अर्थलाभका केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। अधुरा र अपूर्ण कार्यहरूलाई पुरा गर्नका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भने तपाईहरूमा केही न केही स्वास्थ्यमा क्रमिक सुधार पनि आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। बिहानको समयमा खानपान आदिमा निकै सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। घरिघरि तपाईहरू अलिकति दुखी बन्न सक्ने, बिहानको समयमा तपाईहरूको मनमा ज्यादा कुराहरू खेल्न सक्ने, कहाँ जाउँ के गरौँ, अलिकति दुःख पीडा पीर परेको महसुस हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। बिहानको समयमा हजुरहरूले कसैलाई सहयोग गर्दै गर्दाखेरि पनि अपजस खाइन्छ कि भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले ताका अनुरूप काम बनाउनका लागि निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू आज घरिघरि असफल बनेको महसुस गर्ने समय हो। जस्तै काम गर्दै जाँदा कतै फ्याट्ट बिग्रिने अनि आफू चाहिँ चिन्तामा पर्ने यस्तो संकेत देखिएको छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण काममा हात लगाउनु छ भने अलि मध्याह्नको समयदेखि उता अथवा बेलुकातिर तपाईहरू अघि बढ्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू चाहिँ कृषि क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने आफूले अलि बढी ज्यादा व्यस्त रहनुपर्छ, आफूले काममा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले आफूले लिएको निर्णय सही बनाउनका लागि अथवा आफ्नो निर्णय सार्थक बनाउनका लागि अलि कोही जिम्मेवारी व्यक्तिको शरण पर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज अरूबाट तपाईहरूले केही सल्लाह लिनुपर्ने अवस्था पनि आउन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय अलि भन्न चाहिँ सकिन्न। बेलुकातिर तपाईहरूमा केही ऊर्जा त मिल्ला, तर बिहानको समयमा भने ज्यादा छात्र छात्रामा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। निलो रङको ज्यादा प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। खास गरी आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउनका लागि अलिक कम्ती बोल्नुपर्छ। तपाईहरूले अरूले के बोल्दैछन् त्यो कुरालाई सुन्नुपर्छ, पहिले बुझ्नुपर्छ अनि मात्रै आफ्ना कुराहरू राख्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। अध्यात्मतर्फ तपाईहरूको झुकाव रहन सक्नेछ, तर बेलुकातिर भने निकै अप्ठ्यारो स्थितिहरू तपाईहरूमा आइदिन पनि सक्नेछ। बेलुकातिर काम गर्दै जाँदा आफूले भने जस्तो अलि हुँदैन भन्ने यस्तो अवस्था पनि रहन सक्नेछ। प्राज्ञिक क्षेत्रबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। सन्तति पक्षका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। पशुपालन र कृषि व्यवसायमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। आज तर्क, बहस र विवाद आदिबाट टाढा रहने प्रयास गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आनन्द प्राप्ति र भोग विलासतर्फ तपाईहरूको मन केन्द्रित हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको हो। चिन्तनमूलक काममा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। मिश्रित प्रभाव भएको समय तपाईहरूका लागि हो। संयमी र व्यावहारिक बन्नु हजुरहरूका लागि राम्रो हुनेछ। मनमा अधैर्यता र अचञ्चलता तपाईहरूमा रहन्छ कि भन्ने खालको संकेत देखिन्छ। भन्नुको मतलब तपाईहरूमा अधैर्यता रहन सक्छ र कहाँ जाउँ के गरौँ यस्तो अवस्था बेलुकातिर हुन सक्नेछ। कुनै महत्त्वपूर्ण काम गर्नु छ भने बिहान सूर्योदय सँगसँगै तपाईहरू काममा निस्कनुहुन्छ भने अलि राम्रो हुन सक्नेछ। तपाईहरूले सानातिना कुनै पनि समस्यालाई हल गर्नका लागि निकै दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले प्रतिशोधको भावना त्यागेर कुनै पनि काममा सक्रिय रहनुपर्नेछ। हुन त अरूबाट तपाईहरूलाई केही अप्ठ्यारो स्थितिहरू परिस्थितिहरू बनाइदिन पनि सक्छन्, आत्तिन चाहिँ हुँदैन। तपाईहरूले नोकरी क्षेत्रमा रहनु भएको छ अथवा तपाईहरू चाहिँ प्राइभेट क्षेत्रमै हुनुहुन्छ भने पनि अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि आज अलि चिन्ता तपाईहरूमा ज्यादा रहन सक्नेछ। आफूले सही ठाउँमा सही कुरा बोलेर अगाडि बढ्नुपर्छ। विशेष तपाईहरूमा चञ्चलता ज्यादा रहन सक्नेछ। आज तर्क बहस ज्यादा तपाईहरूको पर्न सक्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले आज कसैले प्रेरणा प्राप्त गराइदिन सक्छन्, जस्तै तपाईहरूलाई केही चाहिँ भनिदिन सक्छन्, जसद्वारा तपाईहरूले शिक्षा प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरूले चाहिँ आफूले कृषि क्षेत्रमा सक्रिय हुनुहुन्छ भनेदेखि आफ्नो हितका लागि तपाईहरूले खट्दै गर्दाखेरि अरूको मद्दत लिनुपर्ने अवस्था आउन सक्नेछ। तर कतै विवादमा पर्न सकिन्छ कि र चोटपटकका स्थितिहरू रहेको समय पनि हजुरहरूका लागि रहन्छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा रहने महानुभावहरूले चित्त बुझाउन सक्नुहुन्छ। अलिक केही आनन्द पनि तपाईहरूलाई आउन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। खानपानमा निकै सतर्कता अपनाउनुपर्छ। बेलुकातिर तपाईहरूले चाहिँ खानपानका कारणले गर्दा कतै अपमानित बन्नुपर्ने, आफूलाई चाहिँ कसैले वचन लगाउने, केही कुरा भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आफ्नो समस्या अरूले बुझ्दिँदैनन् कि भन्ने यस्तो अवस्था पनि रहेको हो। हल्का रातो रङको प्रयोग गर्नु हजुरहरूका लागि सही हुनेछ र छात्र छात्रा विद्यार्थीवर्गले पनि यो कुरामा विशेष ध्यान दिनुहोला, होइन भने भुलक्कड बानी तपाईँहरूमा रहन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईँहरू ज्यादा पर्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईँहरू अप्ठ्यारोमा पर्न सक्ने सम्भावना पनि रहन्छ र आफूले प्राप्त गरेको ज्ञान, आफूले प्राप्त गरेको शिक्षा कतै दुरुपयोग हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा बेलुकातिर विवादका स्थितिहरू देखिएको छ। दम्पति बीचमा पनि यो कुरामा विशेष ध्यान दिनुहोला, कम्ती बोल्ने प्रयास गर्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि तुला राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा दशम भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा 11औं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। मिश्रित प्रभाव भएको समय हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। तपाईहरूले पनि आज विशेष काम गर्दै जाँदाखेरि लाभ नलिने भन्ने चाहिँ हुँदैन, तर ज्यादा तपाईहरूमा दोधारेपन रहन सक्छ। कुनै पनि काम गर्नु पूर्व ज्यादा दिमागमा कुरा खेल्न सक्नेछ। घरायसी सम्बन्ध हजुरहरूले सुमधुर बनाउनका लागि केही प्रयास गर्न सक्नुहुन्छ। तपाईहरूले आज घर परिवारका सदस्यलाई सम्झाउने यस्तो अवस्था पनि आउन सक्नेछ। तपाईहरूले धार्मिक अथवा सामाजिक सांस्कृतिक क्रियाकलापमा सक्रियता बढाउन सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले गरेका काममा सफलता प्राप्त गर्न सक्ने खालको दिन हो भने चिन्तनमूलक र बौद्धिक काममा समय निकाल्न सक्नुहुनेछ। श्रमिक वर्गका लागि राम्रो समय हो। श्रममूलक काममा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। कर्म प्राप्ति र व्यावसायिक उन्नतिका लागि गरिएको प्रयासमा सफल हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हाकिम, माता पिता आदिका कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सबैले तपाईहरूलाई केही खुसी दिन पनि सक्नेछन् भने अग्रज महानुभावहरूको सल्लाह अनुसार गरेको कामबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। गृहस्थीजनका लागि तपाईहरूले सन्तति पक्षबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा आफूले बोलेको कुरा पुरा गर्नका लागि हजुरहरू आतुर रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। खास गरी आफ्नो क्षेत्रमा तपाईहरूले साख राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। धार्मिक र सामाजिक सांस्कृतिक क्रियाकलापमा हजुरहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको सङ्केत देखिएका कारणले गर्दा हजुरहरूलाई केही खुसी पनि मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशेष तपाईहरूले आफूबाट टाढा भएका कोही आफन्त आदिलाई नजिक बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आत्मबल र उत्साहमा वृद्धि भएको महसुस गर्नुहुनेछ। आम्दानीका केही प्रयासहरूमा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। प्रतिस्पर्धीहरूलाई परास्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आज विपरीत लिङ्गीबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। आज धार्मिक क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्दछ, सामाजिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्दछ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। विशेष रूपमा आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिएको छ। आज तपाईहरूले जस्तै कतै प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूलाई हौसला पनि मिल्न सक्छ, तपाईहरूलाई अरूले केही साथ पनि दिन सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। नआत्तिनुहोला, आफू धैर्यवान बनेर अघि बढ्नुहोला। आज हरियो रङको प्रयोग छात्र छात्रा विद्यार्थीवर्गले पनि गर्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले पूर्ण निराश भइरहनु पर्ने खालको समय होइन। आफूले काम गर्दै जाँदा विशेष लाभ लिन सक्नुहुनेछ। ढिलै भए पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूका इच्छा आकांक्षा र चाहनाहरू परिपूर्ण हुन सक्ने खालको समय रहेको छ। तपाईहरूले प्रयासरत रहनुहोला, तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धी र शत्रुहरूलाई परास्त गर्दै हजुरहरू अघि बढ्न सक्नुहुनेछ। आफूले मान्यजन, गुरुजन र प्रतिष्ठित व्यक्तिसित सहयोग लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। अग्रज व्यक्तिबाट तपाईहरूले सहयोग लिन सक्नुहुनेछ। तपाईहरूमा आफन्तजनबाट केही साथ मिल्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू आज घरका वृद्ध वृद्धा अथवा सदस्य आदिका समस्यालाई हल गर्न सक्षम बन्न सक्नुहुनेछ। विशेष रूपमा रोजगारी आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूमा आज कामको चाप पनि बढ्न सक्नेछ। पारिवारिक विभिन्न समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। जीवनसाथी र बालबच्चा आदिबाट सहयोग तपाईहरूले लिन सक्नुहुन्छ अथवा अरूलाई पनि सहयोग दिन सक्नुहुनेछ। आज आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कामधन्दा आदिमा पनि सक्रिय रहनुपर्नेछ। समयको महत्त्वलाई बुझेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। कुनै पनि अप्रत्याशित कामबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूले चिताउँदै नचिताएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आजको दिनमा तपाईहरूले माता पिता आदिबाट केही आशीर्वाद लिने, अग्रज व्यक्तिहरूलाई खुसी बनाउने यस्तो सङ्केत पनि देखिएको छ। तपाईहरूले दिन ढल्किँदै जाँदा आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आजको दिनमा घरायसी कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
आकाशे रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज कामको चाप र दायित्व तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा तपाईहरूले रति रागका लागि चाहिँ आकर्षण चाहिँ बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले पहिलेदेखि सम्बन्ध कोही व्यक्तिसँग चिसिएको थियो भने ती व्यक्तिहरूलाई खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले सबैलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज हजुरहरूले अरूका लागि सही चिताउन सक्नुहुनेछ भने छात्र छात्रा विद्यार्थीवर्गलाई पनि राम्रो समय हो। आज विद्या बुद्धिको विकास तपाईहरूमा हुन सक्नेछ, नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह भए पनि दिन ढल्किँदै जाँदा नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। तपाईहरूमा मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा दीर्घकालिक समस्या हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ, तपाईहरू लगनशील बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आत्मबल र संयमता गुमाउनु हुँदैन। आफूले आहार विहारमा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा भइरहेका विभिन्न समस्या आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूमा आत्मसन्तुष्टि प्राप्त हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज आफूले मन पराएका व्यक्तिलाई खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले आफ्ना जीवनसाथी आदिका समस्यालाई हल गरिदिनु पर्नेछ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई अलिकति केही न केही सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आफूले भनेको नपुग्दा तपाईहरूमा अलिकति रिस उठ्ने, चिडचिडापन ज्यादा हुन सक्ने, बिहानको समयमा काम गर्न मन नलाग्ने यस्तो हुन सक्छ। तर बिस्तारै दिन ढल्किँदै जाँदा हजुरहरूलाई राम्रो हुन्छ। जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूमा काम गर्न सक्ने क्षमतामा वृद्धि हुन्छ। हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले आफूभन्दा अलि उच्च स्थानमा रहेका व्यक्तिहरूको सम्मान ज्यादा गर्नुपर्छ, उनीहरूलाई मान ज्यादा दिनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कलेजी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मानसिक चिन्ता र वैराग्य तपाईहरूमा घरिघरि जाग्न सक्छ भन्ने खालको संकेत देखिएको छ। ज्यादा अल्छी गरेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। तपाईहरूले सबैसँगको सम्बन्धलाई राम्रो बनाउनु पर्दछ भन्ने खालको संकेत देखिएको छ। कतै लगानी गर्न चाहेमा आज नयाँ क्षेत्रमा लगानी गर्नु राम्रो हुँदैन। पहिलेदेखि आफूले गरेका, पहिलेदेखि खटेका कुनै पनि कार्यक्षेत्रहरूमा आफू खट्नु तपाईहरूका लागि राम्रो हुनेछ। पारिवारिक सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत बेलुकातिर मात्र देखिएको छ। आज धन धर्म र भाग्यमा बढोत्तरी बेलुकातिर हुन सक्नेछ। तपाईहरूले सही व्यक्तिलाई आफ्नो बनाउन सक्ने खालको सङ्केत पनि देखिएको छ भने कलेजी रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो हुन्छ। जस्तै तपाईँहरू क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईँहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज विघ्न नलागेको सम्बन्धलाई पनि बेलुकातिर सुधार गर्न सक्नुहुनेछ भने कलेजी रङको प्रयोगले हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि कलेजी रङको प्रयोग गर्नु हजुरहरूका लागि राम्रो हो। यसरी अगाडि बढ्दा चाहिँ तपाईँहरूमा भएका केही कमी कमजोरीहरूमा सुधार आउँछ र हजुरहरूलाई राम्रो हुन सक्ने अधिकाधिक सम्भावना रहन्छ। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ कलेजी रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्टदेव पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ।